नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। जनै कस कसले लाउनुहुन्छ, कस कसले हुँदैन? के छोरी मान्छेले जनै लाउनु हुँदैन? के ब्राह्मण क्षत्रिय वैश्यले मात्रै जनै लाउने? के शास्त्रमा शूद्रहरूका लागि जनैको कुनै नियम छैन? के लाउनु हुँदैन? या त हिन्दू धर्म मान्ने हाम्रै दाजुभाइहरू राई लिम्बू आदिले के जनै लाउनु हुँदैन? के छ यसका नियमहरू? मित्रवर्ग, मैले यहाँभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ जनै पूर्णिमा र रक्षाबन्धनको विषयमा। त्यस भिडियोको नै कमेन्टमा हजुरहरूले जे जे प्रश्न गर्नुभएको छ तिनै कमेन्टको उत्तर म लिएर आएको हुँ। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने अवश्य पनि पहिले त्यो भिडियोलाई गएर हेर्नुहोला, जसको लिङ्क म डिस्क्रिप्सनमा या त कमेन्टमा दिनेछु। त्यो भिडियो हेर्नुभयो भने मात्र यो भिडियो बुझ्नुहुनेछ। र जसले त्यो भिडियो हेर्नुभयो तपाईहरूलाई धन्यवाद, जसले सेयर गर्नुभयो उहाँलाई पनि धन्यवाद, र जसले कमेन्ट गर्नुभयो र यो भिडियो बनाउने मलाई प्रेरणा दिनुभयो, हजुरहरूले प्रश्न गर्नुभयो, तपाईहरूलाई पनि बारम्बार धन्यवाद। म आज तपाईहरूकै कमेन्ट लिएर उपस्थित भइसकेको छु। यिनै प्रश्नका उत्तरमा आज तपाईहरूलाई जति सक्दो शास्त्र सम्मत शास्त्रबाट निकालिएका उत्तर म हजुरहरूलाई पस्किने प्रयास गर्नेछु। र मैले त्यही भिडियोमा भनेको थिएँ मित्रवर्ग कि यो जुन जनैको कुरो छ यो बुझ्न धेरै गाह्रो, बुझाउन पनि गाह्रो। यो जनै वास्तवमा भित्र आफूले जान्ने कुरो हो, भित्र बोध हुने कुरो हो। जनैको नामै हुन्छ जान्नु, त्यो परम तत्त्वलाई जान्नु। ज्ञेयं यत्तत् प्रवक्ष्यामि यज्ञात्वा मृतमश्नुते अनादि मत्परम ब्रह्म न सतन्नास्तदुच्यते। ज्ञेयम जान्नु नै सबैभन्दा मुख्य कुरो हो। जुन जान्न योग्य छ त्यसैलाई जान्नु पनि पर्छ, अयोग्य वस्तुलाई जान्ने आवश्यकता पनि छैन मित्रवर्ग। त सर्वप्रथम म टीकाराम अधिकारीज्यूको कमेन्टलाई लिँदैछु, किनभने यो कमेन्टले हाम्रो प्रसङ्गलाई थाल्न मद्दत गर्छ र यही कमेन्टले हाम्रो अगाडि बढ्नमा हामीहरूलाई मद्दत गर्छ। उहाँ प्रश्न गर्नुहुन्छ टीकाराम अधिकारीज्यू, जनै लाइँदैन, ब्राह्मणको छोरो हो तर ब्राह्मण हुँ भन्छन् भने त्यस्तालाई के गर्नुपर्छ होला? बडो गहिरो प्रश्न। गर्न त के गर्नुपर्छ र अधिकारीज्यू? नमस्कार गरिदिनु, धन्यवाद दिनु, सकियो गर्नका लागि। तर बुझ्ने कुरो यो कमेन्टमा कति गहिराई लुकेको छ भन्दाखेरि जनै लाइँदैन, ब्राह्मणको छोरो हो तर ब्राह्मण हुँ भन्छन् नि, त्यस्तालाई के गर्नु? यो कमेन्ट त कस्तो भयो भन्नुहुन्छ भने साह्रो खुसी लाग्यो कमेन्ट गरिदिनु भयो, तर के भनिएको छ? पहिले हामीहरूले ब्राह्मण, क्षत्रिय र वैश्य र शूद्रको विषयमा जान्नु अत्यन्त आवश्यक छ। त्यसको लागि मैले अगाडि नै एउटा भिडियो पनि बनाइसकेको छु, तर पनि अलिकति यहाँ बुझौँ। जन्मना जायते शूद्र संस्कारात् द्विज उच्यते वेद पाठात् भवेत् विप्रो ब्रह्म जानाति ब्राह्मण। ब्रह्म जानाति ब्राह्मण, यो कुरो बडा ध्यान दिनुपर्ने कुरो छ। कोही कसैका कोखबाट जन्म लिँदैमा ब्राह्मण हुने होइन। ब्राह्मण थरको या त जातिको नाम ब्राह्मण होइन, स्वरूपको नाम ब्राह्मण हो। ब्रह्म जानाति ब्राह्मण, जसले त्यो ब्रह्म तत्त्वलाई जीवस्य तत्त्व जिज्ञासा, जुन त्यो तत्त्वलाई जसले जान्न सामर्थ्य भएको छ या त जो त्यो जान्ने बाटोमा लाग्दैछ त्यसको नाम हो ब्राह्मण। कोही घिम्रे या कोही अधिकारी या कोही पोखरेल या कोही भट्टराईका घरबाट जन्म लिँदैमा त्यो ब्राह्मण हुने र कोही कामी दमाई आदि इत्यादि जे भी हामी शब्द प्रयोग गर्छौँ उनीहरूका कोखबाट जन्म लिने शूद्र हुने, यो कदापि पनि हुँदैन। यस्तो लेखिएको छैन। यसको लागि मैले फेरि पनि दोहोऱ्याएँ, अगाडि नै एउटा भिडियो बनाइसकेको छु मित्रवर्ग, त्यो भिडियो अवश्य हेर्नुहोला। यस श्लोकले त के भन्छ भन्दाखेरि जन्मना जायते शूद्र, जन्मिँदैखेरि मनुष्य त शूद्र हो। त्यो शूद्र कोही जातिको नाम शूद्र होइन, त्यो स्वभावको नाम शूद्र हो। माताका अति साँगुरो उदरमा यो जीव गई ठेलिनु, विष्टा मूत्र खकारमा डुलिँदै सालनालले जेलेनु, यो सम्पूर्ण अत्यन्त दूषित अवस्थामा रहेको 8 वर्षसम्मको जुन बालक जो जतिखेरै दिशामा पिसाबमा त्यही दिशा गर्छ, त्यही पिसाब गर्छ। साँच्चै भन्नु हो भने कति हामीहरूले दिशा खान्छौँ, कति पिसाब खान्छौँ, कति सिँगान खान्छौँ बाल्य अवस्थामा। 8 वर्षसम्मको अबोध बालक शूद्रकै रूप हो। त्यो जातिको नाम शूद्र होइन, त्यो स्वभावको नाम शूद्र हो। जो शुद्धतामा रहन सकेन, शौच आदि क्रियालाई उसले अर्काको भर गर्नुपर्ने, आमा या बुबा या दिदीको भर गर्नुपर्ने हुन्छ, त्यही भएर त्यो शूद्रकै अवस्थामा मानिएको हो। त्यो जातिको नाम शूद्र होइन, त्यो अवस्थाको नाम शूद्र हो। र त्यहाँदेखि तपाईहरूलाई थाहा नै छ होला, वर्तमान नगरुन्जेलसम्म ब्राह्मण समुदायमा अहिले त त्यत्रो चलन छैन, तर आफ्नै छोराले यदि चुलामा गएर खाना छोइदिन्छ, सब्जी छोइदिन्छ भने बुवा आमाले खाना खाँदैनथे। तपाईहरूलाई यो कुरो कतिको थाहा छ? आफ्नै छोरो हो तर व्रतबन्ध गरेको छैन, तर यदि किचनमा गएर भान्सा घरमा गएर भाँडालाई छोइदिन्छ भने खाना खाँदैनथे बुवा आमाले। जुन दिनदेखि जनै संस्कार हुन्थ्यो, द्विज।
दोस्रो जन्म जसको हुन्छ, जनै लाउने व्यक्तित्वहरूलाई द्विज पनि भनिन्छ। द्विज भन्नुको मतलब जसको दोस्रो जन्म, जम्मा दोस्रो जन्म धेरैवटा चिजको हुन्छ। चराचुरुङ्गीको पनि दोस्रो जन्म हुन्छ। एक अन्डामा पहिले जन्म लिन्छन्, फेरि अन्डाबाट पनि बाहिरी जन्म लिन्छन्, त्यसो गर्दा दुईचोटि जन्म हुन्छ। त्यस्तै जसले जनेऊ संस्कार गरेको छ त्यसको पनि दोस्रो जन्म मानिन्छ। एकचोटि माताका कोखबाट जन्म हुन्छ, दोस्रो गुरु रूपी पिता र ज्ञान रूपी माताका कोखबाट जब उसको दोस्रो जन्म हुन्छ त्यसलाई द्विज भनिन्छ। उसको जनै संस्कार गरेर सत्येन ब्रह्मचर्येण, म आजदेखि शुद्धतामा रहन्छु, ब्रह्मचर्य धारण गर्छु, राम्रो भगवानको सेवा गर्छु, जीवस्य तत्त्व जिज्ञासा, जुन त्यो तत्त्व जान्नुपर्ने चिन्नुपर्ने हो मैले त्यो तत्त्व म आजदेखि चिन्ने प्रयास गर्छु भनेर जो लाग्दछ हो त्यहाँदेखि उसको दोस्रो जन्म हुन्छ र त्यहाँदेखि मात्रै उसले छोको उसको घरमा चल्छ, नभए त्यहाँसम्म उसले पकाएको उसले छोको चुलासम्म जाने अधिकार उसलाई हुँदैन। ब्राह्मणकै घरमा पनि हुँदैन थियो। अहिले त धेरै धेरै नियमहरू परिवर्तन भइसकेका छन्। संस्कारात् द्विज उच्यते, त्यही भएर संस्कार गरेपछि द्विज कहलाइन्छ। संस्कार भनेको त्यही जनेऊ संस्कार, व्रतबन्ध संस्कार। वेद पाठात् भवेत् विप्रो, जब उसले जनै संस्कार गरिसकेपछि वेद पढ्न थाल्दछ, ज्ञान पढ्न थाल्दछ, त्यहाँदेखि मात्र ऊ बाहुन हुन्छ। यो कुरो ध्यान दिनु नि, विप्र भनेको बाहुन। जब उसले वेद पढेर ज्ञान, गीता, उपनिषद ग्रन्थहरू अध्ययन गर्न सक्दछ, साँचो र झुटोको फरक, सत असत विवेचन बुद्धि पण्डा स यस्य सञ्जात स पण्डितः, यसो पनि भनिएको छ। जसले साँचो र झुटोलाई वास्तवमा तौल्न सक्छ त्यो हो ब्राह्मण या त त्यो हो पण्डित। त्यो उपाधिको नाम हो, त्यो कोही जाति। यो चर्मचक्षुले जुन हाम्रो छाला र मासु देखिन्छ त्यसको नाम बाहुन या त्यसको नाम क्षत्रिय या त्यसको नाम वैश्य या शूद्र, त्यस्तो छैन। त्यही भएर जो अधिकारीज्यूको कमेन्ट छ कि ब्राह्मणको छोरो हुँ जनै लगाइँदैन भन्छन् नि, त्यस्तालाई के गर्नु भन्दाखेरि एक ध्यान दिने, उहाँ ब्राह्मण होइन रहेछन् भन्ने एक ध्यान दिने। जनै लाउँदैमा मात्र पनि ब्राह्मण हुँदैन। यो कुरो बडा गहिरो छ, अन्तिमसम्म अवश्य हेर्नुहोला, अन्तिमसम्म हेर्नु भएन भने बुझ्नुहुन्न। यो कुरो अवश्य पनि कन्फर्म कुरो हो यो। र हामीहरूलाई अर्को कमेन्ट गर्नुभएको छ, ज्यादै महत्त्वपूर्ण कमेन्ट छ, गौर मिश्र। उहाँको प्रश्न छ, मेरो प्रश्न के छ भने किन सबै मान्छेले जनै नलगाएको हो? किन ब्राह्मण क्षेत्री समुदायमा मात्र प्रचलित देखिन्छ जनै? त्यस्तै हेर्ने हो भने किन त्यही हिन्दू धर्मभित्रका मङ्गोलियन जातिहरू छन्, उनीहरूमा जनैको मूल्य वा अवसर किन नदिएको हो? या त किन जनजातिहरूलाई या अरू जातिलाई यसको स्थान नपाएको हो? मैले कसैलाई यस्तो उस्तो भन्न खोजेको होइन, तर यदि जनैको यति ठुलो भेलो हुँदा हुँदै किन हामी सबैजनालाई सहभागी गराउन नसकेको? कृपया यदि धर्मशास्त्रमा कस कसले लाउने या कस कसले नलाउने भनेको भए त्यसको अर्थ लाइदिनु होला। हजुरको सबै इन्फर्मेसन र ज्ञानवर्धक कुराहरूको सम्मान र कदर गर्दछु, धन्यवाद। धेरै राम्रो प्रश्न लेख्नुभयो मिश्रजी तपाईँले। आदि उदि त मैले हजुरको प्रश्नको उत्तर पहिल्यै कमेन्टबाट दिइसकेँ, अब आउनुहोस् तपाईँकै विशेष कमेन्टलाई फोकस गरौँ। हजुरको प्रश्न छ, किन सबैले जनै नलगाएको, किन मङ्गोलियन जातिहरूलाई जनै नदिएको, किन हामी ब्राह्मणहरूले मात्रै जनै लगाएको? मित्रवर्ग, यो एकदम हजुरको ज्ञानको कमी हो। वास्तवमा मैले अघि भने जनै भनेको जान्नु, जसले जानो त्यसले लगाउँछ। छोरी मान्छेले पनि जनै लगाउँदथे। हिजो अस्ति आर्य समाजमा छोरी मान्छेलाई पनि जनैको अधिकार दिएको थियो। एउटा प्रसङ्ग छ, कस्तो छ भन्नुहुन्छ भने इन्द्रलाई जब गुरुको श्राप पर्यो, ब्राह्मण हत्याको श्राप पर्यो, उनले आफ्नो श्रापलाई चार ठाउँ भाग लगाइदिएका थिए, रुखलाई, पृथ्वीलाई, पानीलाई र छोरी मान्छेलाई। यो चार ठाउँ उनले आफ्नो श्रापको भाग लगाइदिएर ऊ श्रापबाट मुक्त भएका थिए। यो कोही अचम्म कुरो होइन। आजको मितिमा पनि चाइनामा आफूले पाएको सजाय पैसाले किनेर अरूलाई भोग्न लगाउन सकिन्छ। आफ्नो सजाय अर्काले भोग्न पाउँछ, पैसाले किन्न सक्छ उसले भने त्यो नियम छ चाइनामा। त्यस्तै सायद त्यतिखेर त्यो नियम थियो होला कि देवराजले पाएको श्राप चार ठाउँ विभाजन गरिदिए। रुखलाई जुन गरिदिए त्यो चोप भएर निस्कियो, पानीलाई जो गरिदिए फिज भएर निस्कियो, त्यस्तै जमिनलाई जुन गरिदिए त्यो मरुभूमि भएर देखा पर्यो र छोरी मान्छेलाई जुन गरिदिए त्यो रज धर्मका बारेमा जो मासिक धर्म हुन्छ माताहरूको दिदीबहिनीहरूको त्यो धर्मका रूपमा देखा पर्यो र हो त्यस दिनसम्म त जनै लगाउँदथे भन्ने कुरो गर्नुहुन्छ गुरुहरूले। र त्यस दिनदेखि जब उनीहरूलाई रजो धर्म हुन थाल्यो, जनैको शुद्धता रहेन, यस दिनदेखि उहाँहरूले जनै लाउनु भएन। त्यहाँदेखि त्यही प्रचलन नियम चल्दै आएको छोरी मान्छेको जनै त्यहाँबाट त्याग छ। अब जो हामी छोरा मान्छे राई लिम्बूहरूले किन जनै लाउनु हुँदैन भन्दा कसले भनौँ लाउनु हुँदैन? तपाईलाई थाहा छ काले राई भन्ने एकजना प्रपन्नाचार्य विद्वान व्यक्ति हुनुहुन्थ्यो। नेपालमा उहाँको जन्म भयो। 30 वर्षको उमेरमा उहाँले कखरा चिनेर अ आ चिनेर डिग्री हासिल गर्नुभयो। स्वामी डाक्टर प्रपन्नाचार्य भनिन्छ, जसलाई काले राई भनेर पनि चिनिन्छ। उहाँले वेद वेदान्तमा डिग्री गर्नुभयो। राईको छोरो भएर उहाँ जनै लगाउनुहुन्थ्यो त उहाँले जनै धारण गर्नुभयो। 30 वर्षसम्म उहाँले कख चिन्नु भएको थिएन। धर्म के हो, संस्कार के हो, संस्कृति के हो, जनै के हो, टुप्पी के हो थाहा थिएन। राईको छोरो 30 वर्षको उमेरमा भागेर यहाँबाट वृन्दावन बनारस गएर पढेर अन्तिममा जनैको महत्त्वलाई बुझेर ए हामीहरूले पनि जनै त लाउनु पर्ने रहेछ है, नजानेको परछौँ त हामीहरूले भनेर उहाँले जनै धारण गर्नुभयो। काले राईका बारेमा तपाईहरुले खोज्न सक्नुहुन्छ, इन्टरनेट विकिपिडिया चारैतिर प्रशस्त छ। उहाँ एउटा राईको छोरो भएर पनि जनै लगाउनु भयो। त्यही भएर जसले जानो उसले लगाउँछ, बुझाउन गाह्रो छ। मैले फेरि पनि भन्दैछु, यो जनैको कुरो या त धर्मको कुरो बुझ्न पनि अलिक गाह्रो छ। गहिरो अध्ययन गर्दा, मनन गर्दा, एकान्त स्थलमा चिन्तन गर्दा मात्रै बुझ्न सकिन्छ। बुझाउन त यो झन वाद विवादको रूपमा जस्तो देखिन्छ, कडा हुन्छ। यो बुझाउनको लागि धेरै गाह्रो पर्छ। किन भन्दा हामीहरूलाई जति गरिष्ठ कुरो हो त्यति पचाउन हामीहरूलाई साह्रो हुन्छ। हामीहरूलाई सजिलै पानी हामीहरूलाई सजिलै पच्छ, दुध हामीहरूलाई सजिलो पच्दैन। किन भन्दा दुधमा धेरै अमृत शक्ति, धेरै गुणहरू दुधमा भएकाले दुध पचाउन निकै गाह्रो पर्छ मित्रवर्ग। त्यस्तै हामीहरूलाई साधारण कुरो त पच्छन्, तर यस्ता गहिरा कुरा हामीहरूलाई पच्न धेरै गाह्रो पर्छ। धेरै मेहनत गर्दा मात्रै यी कुरा हामी पचाउन सक्छौँ। त्यही भएर यी भनेका एकान्तमा मनन गर्ने, चिन्तन गर्ने कुरो हो। र यदि जनै लगाउन कसैलाई इच्छा छ भने कुरो बुझेर जनै लगाउन सकिन्छ, यसमा कोही बाधा विरोध छैन। रमन भट्टराई ओसिनदुम्बेज्यूले लेख्नु भएको छ, जनै कहिले कहिले फेर्नुपर्छ गुरुवर लेख्नु भएको छ। साथै गोकुल पन्थीले लेख्नु भएको छ, जनै फेर्दा के मन्त्र छ गुरुदेव लेख्नु भएको छ। उहाँहरूको लगभग एकै प्रकारको उत्तर हुन्छ, यसरी सुन्नु होला। जनै कहिले कहिले फेर्नुपर्छ त? मैले यहाँभन्दा अगाडिको भिडियोमा जनै पूर्णिमामा जनै लाउने विधि बताएको थिएँ भने अब जनै कहिले फेर्ने त? के जनै पूर्णिमाको दिन एक वर्षमा मात्रै जनै फेर्ने भन्दा होइन, यसको नियम लेखिएको छ। के छ भन्नुहुन्छ भने सुतके मृतके चैव गते मास चतुष्टये नव यज्ञोपवीतानि धृत्वा जीर्णानि संत्यजेत। सुतके, सुतक भएर चोखिसके पछाडि या कसैको सुत्केरीलाई छोइसके पछाडि अनिवार्य जनै फेर्नुपर्छ। काहीँ मलामीहरू गएर आइयो भने जनै फेर्नुपर्छ। जुठो परो र जुठो चोखिसके पछाडि जनै फेर्नुपर्छ। त यावत यस्ता यस्ता कर्ममा जनै फेर्दै जानुपर्छ, यसरी जनै फेर्नुपर्छ। त यदि जुठो पनि परेन, सुतक पनि परेन, केही पनि परेन भने के त्यो जनै वर्षै दिनसम्म लगाइरहने र जनै पूर्णिमामा फेर्ने त भन्दा होइन। जनै चतुष्टय 4 महिना चाहिँ कटाउनु हुँदैन। 4 महिनासम्म लाउन पाइन्छ, पाँचौं महिना जनै लाउन पाइँदैन। नवयज्ञोपवीतानि धृत्वा जीर्णानि संत्यजेत। 4 महिना कटेपछि या त जुठो सुतकबाट निस्किसके पछाडि नवयज्ञोपवीतानि धृत्वा नयाँ जनैलाई धारण गर्ने। जीर्णानि संत्यजेत, जुन जीर्ण यानि कि पुरानो भएको जनै छ त्यसको त्याग गर्नु अरे। एउटा गहिरो कुरो, व्याकरणको कुरो, संत्यजेत, यहाँनिर सम उपसर्ग लगाइएको छ। कुनै पनि शब्दमा उपसर्ग लगाइसकेपछि शब्दमा ज्यादा जोड दिन खोजिन्छ। त्यजेत मात्रै भन्दा भइहाल्थ्यो, त्यो जनैलाई त्याग गरिदेऊ, फ्याँकिदेऊ अर्थ लाग्थ्यो। तर यहाँ संत्यजेत लेखियो, त्यो जनैलाई बडा नियमपूर्वक फ्याँक्नुपर्छ अरे। त्यजेत भनेको त त्याग गर्नु हो। त्यजेत त्यजेताम त्यजेयुः त्यजेहे त्यजेतम त्यजेत त्यजेयम त्यजेव त्यजेम, आशीर्लिङ्ग लकारमा यो प्रयोग भएको छ। आशीर्लिङ्ग प्रथम पुरुष एक वचन र उपसर्ग लगाइयो प्र पर अपसम अनु अव निस निर्दुस दुर वि आङ नि अधि अपि अति सु उत अभिप्रति परि उप एते प्रादयः भन्छ व्याकरणले। कुनै पनि शब्दमा उपसर्ग लगाइसकेपछि शब्दलाई ज्यादा जोड दिन खोजिन्छ। जस्तो उदाहरणको लागि पानी शुद्ध छ भन्दा भइहाल्थ्यो, तर पानी विशुद्ध छ, वि उपसर्ग लगाइयो, यानि कि त्यो शुद्धको सीमै छैन। त्यस्तै जुन हामी जनै थपक्क फ्याँक्छौँ, जहाँ मन लाग्यो त्यहीँ फ्याँक्छौँ, त्यसरी जनैको त्याग गर्नु भनिएन। संत्यजेत, नियमपूर्वक यानि कि शुद्ध ठाउँमा, सके तुलसाको मोठमा नभए नदीमा यसरी जनैको त्याग गर्नुपर्ने हुन्छ। त्यत्तिकै निकालो र फ्याँकिदियो, यसो गर्न जनैलाई पाइँदैन। अब कुन मन्त्रद्वारा जनै धारण गर्ने भन्ने कुरो पनि उठेको छ। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्नं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यदि यो मन्त्र आउँदैन भने भर्सक यो मन्त्र लेख्नु, यो मन्त्र प्रयोग गरेर जनै लगाउने। यदि सकिँदैन भने 108 चोटि गायत्री मन्त्रको जाप गरेर भर्सक सकिन्छ नदी तलाउमा गएर, नभए यसो गङ्गाजलले सेचन गरेर, या त गङ्गाजल नभएको ठाउँमा तिलजौको पानीले, तिलजौ पनि नभएको ठाउँमा तुलसीको पानीले जनैलाई सेचन गरेर 108 चोटि ओम सहित उच्चारण गरेर गायत्री मन्त्रले फुकेर त्यस जनैलाई धारण गर्न सकिन्छ। मित्रवर्ग, आउनुहोस् हामी अर्को कमेन्टतर्फ लागौँ। विकाराम निरौला उहाँ लेख्नुहुन्छ, दीपावलीमा बलिमा राजले हुकुम गर्दा भन्छन् नि, त्यो पनि बुझाइदिए हुन्थ्यो कृपा गरेर हजुर, लेख्नुहुन्छ विकाराम निरौलाजी। धन्यवाद। यसमा कृपाको कुनै कुरै छैन, म हजुरको भाइ समानको मान्छे, हजुरलाई बुझाउन पाउनु मेरो खुसी र सौभाग्यको कुरो। यो कोही ठुलो कुरो छैन, यसको कथा त लामो छ, म अगाडि प्रसङ्ग आउँदै गएपछि दीपावलीमा पनि यसको कुरो गरौँला। बलिमा राजलाई वामन भगवानले बान्नु भएको थियो सम्पूर्ण पृथ्वी हरण गरेर। अन्तिममा हे बलिराज तिमी के चाहन्छौ भन्दाखेरि मेरो नाम सङ्कीर्तन गरेर तिहारमा घुमुन् है भनेर त्यहाँनिर एउटा निश्चित तोकिएको छ। म आगामी आउने दिनमा यसको पूर्ण कथा अवश्य पनि तपाईँहरूलाई अपलोड गरेर दिनेछु। अहिले यति बुझिरहनु, भगवान श्री वामनसँग यसरी मागेको हुनाले बलि महाराजको आदेश हुँदा हामी आएको भनेर हाम्रो घुम्ने चलन छ। यति भन्दै जसले कमेन्ट लाइक सेयर गरिदिनु भयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि हजुरको कुनै कमेन्ट छ भने मलाई अवश्य पनि कमेन्ट गर्नुहोला। म यसै गरी भिडियो मार्फत हुन्छ या साधारण कमेन्ट छन् भने त्यतिखेरै रिप्लाई गरेर हुन्छ। म हजुरहरूलाई मैले जानेसम्मको म फेरि पनि दोहोऱ्याउने गर्दछु। हुन त म त्यत्रो विद्वान भएर हजुरलाई प्रवचन दिएको होइन, गुरुहरूको कृपा, केही शास्त्र यसो हेरेर हजुरको प्रश्नको जुन मनमा खुल्दुल छ, यो खुल्दुललाई चाहिँ कसरी मेटाउने, कसरी हाम्रो धार्मिक ग्रन्थलाई अगाडि बढाएर लिएर जान सकिन्छ, सबैमा चिनाउन सकिन्छ, भाइ बहिनी दाजुभाइ आमा बुवामा हाम्रो संस्कारको बारेमा अवलोकन गराउन सकिन्छ, यही मेरो भावना हुनेछ भन्ने मैले लिएको छु। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको विषयबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।